जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी पाप भनेको के हो भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। पापले सबै मानिसहरूमा जरा गारेको छ। पापले मानिसहरूलाई सताउनसम्म सताएको छ। पाप नै मानिस जातिको सबैभन्दा ठुलो शत्रु हो। पाप नभएको भए आज यो संसार बेग्लै हुने थियो, किनभने पापको कारणले गर्दा नै परिवार टुटेको छ, सम्बन्ध टुटेको छ, मण्डली टुटेको छ। पापको कारणले गर्दा नै मानिसहरू विभिन्न प्रकारका समस्याहरूबाट भएर गइरहेका छन्। त्यसो भए यो पाप कहाँ छ त? यो पाप चाहिँ हामी मानिसभित्र नै छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ। भजन सङ्ग्रह 51:5 यसरी लेखेको छ, साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेर। यहाँ दाउद राजाले भन्दछन् म जन्मदा नै पापी थिएँ भनेर। यसको अर्थ मानिस जन्मदा नै पापमा जन्मिएको हुन्छ, पापी हुन्छ भन्न खोजेको। के उसले पाप गरेको कारणले गर्दा ऊ पापी भएको हो त? अवश्य पनि होइन। तर हामी हेर्दछौँ भने उसको पुर्खा आदमले पाप गरेको कारणले गर्दा त्यो पाप सबै मानिसहरूमा सर्दै सर्दै आएको छ। रोमी 5:12 यसरी लेखेको छ, एउटा मानिसद्वारा संसारमा पाप आयो, पापबाट मृत्यु, यसरी सबै मानिसहरूले पाप गरेका हुनाले सबैमा मृत्यु फैलियो भनेर। एउटा मानिस चाहिँ त्यो सुरुको मानिस आदम हो, त्यो मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु आयो भनेर यहाँ स्पष्टसँग बताइएको छ। जब आदमले सुरुमा पाप गरे त्यो पाप चाहिँ सबै पुस्ताहरूमा सर्दै सर्दै आएको छ, जसको कारण अहिले जन्मने हरेक मानिस पापी नै हो, उसमा पाप स्वभाव भएको हुन्छ। यसैले गर्दा नै मानिसको जीवनबाट नचाहँदा नचाहँदै दिन प्रतिदिन पाप हुने गर्दछ। यसै कारण हामी साना साना बालबच्चाहरूमा पनि यो पाप स्वभावलाई देख्दछौँ। उनीहरू सानो सानो कुरामा रिसाउँछन्, झैझगडा गर्छन्, अरूको ईर्ष्या गर्छन्, डाहा गर्छन्। यो पाप स्वभाव चाहिँ बच्चाहरूमा पनि देखा पर्दछ। साना साना बच्चाहरूले झुट बोलेको पनि मैले देखेको छु। यस कारण साना बच्चाहरू पनि झुट बोल्ने गर्दछन्। किन? किनभने उनीहरूमा पनि त्यही पाप स्वभाव छ, जसको कारणले गर्दा उनीहरू नचाहँदा नचाहँदै पनि त्यो पाप गर्न पुग्दछन् कि। उपदेशक 7:20 यसरी लेखेको छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन भनेर। नचाहँदा नचाहँदै पनि हरेक मानिसले पाप गरिरहेको हुन्छ। हामीले नचाहँदा नचाहँदै हाम्रो मुखबाट कहिलेकाहीँ झुटका कुराहरू निस्कन्छन्, नचाहँदा नचाहँदै हाम्रो मुखबाट कहिलेकाहीँ अरूलाई गाली गर्ने कुराहरू निस्कन्छन्, नचाहँदा नचाहँदै हामी अरूको बारेमा नराम्रो सोच्न पुग्दछौँ। किन यस्तो हुन्छ भन्दा पापको कारणले नै हो। हामीमा पाप स्वभाव भएको कारणले गर्दा हामीले नचाहँदा नचाहँदै ती पापहरू हामी गरी पठाउँदछौँ। अहिले पापले मानिसलाई दास बनाएर राखेको छ। त्यसो भए यो पाप भनेको के हो? बाइबल अनुसार हामी तीनवटा परिभाषाहरू हेर्नेछौँ। पहिलो यूहन्ना 3:4 यसरी लेख्छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो भनेर। यसकारण पाप गर्नु भनेको परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु हो भनेर यहाँ पहिलो परिभाषा दिएको छ। परमेश्वरले मानिस जातिको जीवनलाई सरल बनाउनको लागि विभिन्न प्रकारका व्यवस्थाहरू दिनुभएको छ अथवा नियम कानुनहरू दिनुभएको छ। ती नियम कानुनलाई भङ्ग गर्नु नै पाप हो भनेर यहाँ बताएको छ। परमेश्वरले आफ्नो 10 आज्ञा इजरायलीहरूलाई दिँदाखेरि तैँले हत्या नगर्नु, व्यभिचार नगर्नु, झुट्टा गवाही नदिनु, नचोर्नु लगायत अरू 10 आज्ञा दिनुभयो। ती आज्ञाहरूमध्ये यदि हामी कुनै आज्ञा उल्लङ्घन गर्छौँ भने त्यो चाहिँ पाप हो भनेर बाइबलले हामीलाई सिकाउँछ। पाप के हो भन्ने कुरा थाहा पाउनको लागि पहिला हामीले परमेश्वरको आज्ञाहरू थाहा पाउनुपर्छ। त्यसपछि मात्रै जब हामी परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ त्यसपछि हामीलाई थाहा हुन्छ मैले पाप गरेँ भनेर। यसकारण परमेश्वरले दिनुभएको आज्ञा जबसम्म थाहा हुँदैन तबसम्म हामीले पाप गरेको भनेर जान्न पनि सक्दैनौँ। दोस्रो चाहिँ याकुब 4:17 यसरी लेखेको छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ भनेर। यसकारण भलाइ गर्न जानेर पनि नगर्नु पाप हो। यदि हामी यस्तो ठाउँमा आइपुगेको छौँ जहाँ हामीले भलाइ गर्नुपर्छ भन्ने कुराहरू जान्दछौँ तर पनि हामीले त्यो भलाइ गर्दैनौँ भने त्यो पाप हो। उदाहरणको लागि यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ र तपाईँ सिटमा बसिरहनु भएको छ भने तपाईँको छेउमा एउटा वृद्ध स्त्री अथवा पुरुष आयो भने तपाईँलाई भित्रदेखि लाग्छ कि मैले यो सिट यो वृद्ध स्त्री अथवा पुरुषको लागि छोडिदिनुपर्छ भनेर, तर तपाईँले त्यो गर्न चाहनुहुन्न भने त्यो चाहिँ पाप हो भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। भलाइ हामीले दिन प्रतिदिन गर्नुपर्छ। भलाइ गर्नु एकदमै राम्रो कुरा हो, तर पनि हामीले भलाइ गर्न जानेर पनि गर्दैनौँ भने त्यहाँ चाहिँ समस्या हुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। भलाइ गर्ने काममा हामी नथाकौँ भनेर बाइबलले हामीलाई सिकाउँछ। भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुलौँ भन्ने कुरा पनि बाइबलले सिकाउँछ। त्यसकारण हामीले ती कुराहरू गर्नुपर्छ, तर हामीले ती कुराहरू गर्न जानेर पनि गर्दैनौँ भने वास्तवमा हामीले पाप गरिरहेका हुन्छौँ भन्ने कुरा बाइबलले हामीलाई बताएको छ। तेस्रो परिभाषा चाहिँ निशाना चुक्नु पाप हो। रोमी 3:23 यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरले राखिदिनु भएको निशाना अथवा स्तरसम्म पुग्न चुक्नु नै पाप हो भन्ने कुरा बाइबलले हामीलाई बताएको छ। यसरी एउटा धनुर्धारले छोडेको काँडले निशानामा नलागेर अन्यत्र लायो भने त्यसले चाहिँ निशाना चुकाएको हुन्छ। त्यस्तै पापको खास अर्थ चाहिँ मानिस आफ्नो वास्तविक लक्ष्यमा पुग्न असफल हुनु हो अथवा मानिसको निम्ति परमेश्वरले राखिदिनु भएको निशानासम्म पुग्न चुक्नु नै पाप हो। परमेश्वरले मानिस जातिको लागि एउटा निश्चित योजना, उद्देश्य र लक्ष्य राखिदिनु भएको छ, तर त्यो लक्ष्य, उद्देश्य, योजनासम्म हामी पुग्न चुक्छौँ भने त्यो चाहिँ पाप हो भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। हुनसक्छ तपाईँ नजिक नजिक पुग्नुहुन्छ होला, तर वास्तविक लक्ष्यमा तपाईँ पुग्नु भएन भने त्यो पाप नै हो। यसकारण परमेश्वरले हाम्रो जीवनको लागि राखिदिनु भएको निशाना, लक्ष्य, योजना, उद्देश्यलाई हामीले चुकाउनुहुन्न, त्यसमा पुग्ने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ। त्यो गरेको खण्डमा हाम्रो जीवन चाहिँ असल बन्न सक्छ। त्यसको साथसाथै पापको परिभाषाहरू पनि छन्। बोल्नु पनि पाप हो, चोरी गर्नु पनि पाप हो, नराम्रो शब्दहरू बोल्नु पनि पाप हो, लोभ लालच गर्नु, ईर्ष्या गर्नु, घमण्ड गर्नु, निन्दा गर्नु, स्वार्थी हुनु, व्यभिचार गर्नु, अश्लील भिडियो, तस्बिर, चित्रहरू हेर्नु, यो पनि पाप हो। त्यसै गरी नसा गर्नु, रक्सी, चुरोट, खैनी, सुर्ती, बिडी, ड्रग्सहरू खानु, यो पनि पाप हो। अरूसँग लडाइँ झगडा गर्नु, अरूसँग मारपिट गर्नु, यी पनि पाप हुन्। हामी सबै पापी छौँ भन्ने कुरा बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। हामी पापी हौँ। पापबाट हामीलाई कसैले निकाल्नु पर्छ। जबसम्म कसैले हामीलाई यस पापबाट निकाल्दैन तबसम्म हामी यो पापबाट उम्कन चाहिँ सक्दैनौँ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने यहाँहरू सबैलाई जय मसीह।